र अब अहिले नेपालको सिनियर टिम टुर गरिरहेको छ, प्रतीश कतिको मिस भइरहेछ त टिम?
टिम त एकदमै मिस भइरहेछ अब, बट स्टिल अब त्यो that's gone नि त। अब त्यो भइसकेपछि अब त्यो पार्ट भइसक्यो, it's past. So अहिले चाहिँ जो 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 हुनुहुन्छ सबैजना लाइक we need win के, जसरी पनि अब जुन अब जस्तै यो बजेटकै कुरा पनि लाइक यो कुराहरू रिटेन भएर हो नि त। सो यो कुरालाई बढाउनको लागि त we have to win नि त। त्यही भएर जसरी पनि विन चाहिरहेछ हामीलाई।
अब हामीले यो लिग टू टेबलको लिग टू सर्कलमा जति पनि टिमहरू छन् त्यो मध्येको सबैभन्दा बलियो प्रतिद्वन्द्वीहरूसँग खेल्दैछौँ, स्कटल्यान्ड र नेदरल्यान्ड्स होइन। र अब हामी जानुदेखि अगाडि नै अरू बेला पनि जतिखेर पनि त्यहाँको कन्डिसनको कुराकानी गरिरहेका छौँ।
हजुर।
के छ त एक्सपेक्टेसन्स, हामीले कति पोइन्ट ल्याउँछौँ होला त्यहाँबाट?
अब चाहना त 8 पोइन्ट होस् होइन, तर लाइक 6 पोइन्ट आउनु पनि लाइक it's एकदम राम्रो, किनकि अब उनीहरूलाई जति नेपालमा आएर खेल्न गाह्रो हुन्छ, हामीलाई पनि it's obvious उनीहरूको होम ग्राउन्डमा गएर खेल्दाखेरि। अनि अहिलेको प्र्याक्टिस म्याचेसहरूमा पनि नेपालले एकदम राम्रो खेलिरहेको छ। Like batters are looking in good shape. Jonty दाइले एउटामा 100 हान्नुभयो, एउटामा 92 हान्नुभयो। सो त्यो कन्डिसनमा गएर पनि लाइक बिस्तारै राम्रो खेलिरहेछ नि त। अब नेपालमा बल तल क्यारी हुन्थ्यो, त्यहाँ हामी देख्न सक्छौँ नि भिडियोमा, लाइक बल यहाँ यहाँ क्यारी भइरहेछ। त्यो कन्डिसनलाई ट्याकल गरेर अनि रन बनाएको देख्दाखेरि चाहिँ लाइक एकदमै धेरै होप चाहिँ छ कि हामीले राम्रो गर्छौँ भन्ने
प्रतीश, यो टुरमा अब कति 6जना पेसर छ यो स्क्वाडमा
होला। न कन्फ्युज नहुनु।
कन्डिसनको हिसाबले पनि। र अब आफैलाई चाहिँ यहाँले जस्तो अब टिमबाट बाहिर हुँदा टिम त मिस भइहाल्छ होइन, अब त्यो लेफ्ट इन एन्ड आउट भन्ने त भइहाल्छ, कस्तो हुने रहेछ अनि के कुरा चाहिँ बढी फोकस गर्न मन लाग्दो रहेछ अझ धेरै?
हजुर, अब आफू के कुरामा ल्याक गरिरहेको छु त्यो कुराको लागि लाइक रिफ्लेक्ट गर्ने एउटा राम्रो अपर्च्युनिटी पनि हो। अफकोर्स टिममा भएको भए अझै खुसी हुन्थ्यो, तर बट स्टिल ब्याक हुँदाखेरि पनि आफूलाई धेरै टाइम दिन पाइन्छ अनि आफ्नो मिस्टेक्सहरूलाई सुधार्नको लागि मौका चाहिँ छ। सो अब म किन परेन भन्दा पनि लाइक म परेर पनि जिताउन सक्ने क्यापेबिलिटी हुनु पऱ्यो नि त। सो त्यो बन्नको लागि I have opportunity. अहिले मैले राम्रोसँग काम गरेँ भने नेक्स्ट टाइम टिममा हुँदा टिममै मात्र नरहिरहेको होस् कि लाइक प्रतीशले म्याच जिताओस् भन्ने होस् छ मलाई चाहिँ।
आउँछ त हाम्रो 8 पोइन्ट्स एक्सपेक्टेसन त 8 पोइन्ट हो होइन, 100% म्याच जितेर आउँ भन्ने हो, त्यति पनि भएन भने 6, मैले चाहिँ कम्तीमा 4 पोइन्ट्स भयो भने पनि हुन्छ भनेर भनिरहेको छु, के लाग्छ त?
त्यही हो, अब कन्डिसन अलि सिम स्विङ कन्डिसन छ। अब हामी त्यस्तो कन्डिसनमा खेलेको छैन, हामी स्पिन ट्र्याकमा खेल्दै गइरहेछौँ होइन। तर जुन हिसाबले जीसीले भने जस्तै अब जुन हिसाबले हाम्रो प्र्याक्टिस म्याच खेलिरहेको छ एज अ ब्याटरहरूले, त्यही फर्मलाई त्यहाँ पनि कन्टिन्यू गरेपछि हाम्रो बलिङ युनिट नो डाउट एकदम राम्रो छ, बलिङले राम्रै गर्छ जस्तो लागिरहेछ मलाई। त्यही अब ब्याटरहरूले स्ट्यान्ड गर्नु पऱ्यो, अब टिमको लागि खेल्नु पऱ्यो अलिकति। त्यही हो, ब्याटरले राम्रो गरेपछि हाम्रो 4 देखि 6 पोइन्ट चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
हामी अब अलिकति खराब पोजिसनमा छौँ टेबलमा होइन, र अब म्याचहरू त अलिकति कम नै खेलेका छौँ, कमब्याक हुन्छ, गर्न सक्छौँ हामीले।
बटममा पहिला गरेकै कुरा हो, फेरि गर्न सकिन्छ के छ त्यति।
सो यो टुरमा सबैभन्दा एकदमै राइज हुने प्लेयर को होला जस्तो लाग्छ? कसको हुन त इक्वली हो टिमको होइन, तर पनि को बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ?
मलाई इन्डिभिजुअली चाहिँ लाइक बलिङमा चाहिँ नन्दन दाई चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ, किनकि त्यो दाईसँग लाइक त्यो हाइट एन्ड then अहिले जुन हिसाबले he has been bowling last 5-6 महिनादेखि कन्सिस्टेन्टली एउटा च्यानलमा फालिराख्नु भएको छ, त्यो बल त्यहाँबाट मुभमेन्ट गरिराख्नु भएको छ र त्यो कन्डिसन दाई न मात्रै नभए सबैजना मिडियम पेसर्सहरूलाई फेभर गर्छ नि त। सो I think नन्दन दाई चाहिँ यो टुरमा अलिकति स्ट्यान्ड आउट गर्छ होला।
कुशल मल्लसँग चाहिँ भेट भएको छ कि छैन, यहाँहरूको कुरा भएको छ कि छैन?
हामी पब्जीमा कुरा गरेर आउँछौँ।
ए प्रतीशले त एकदम राम्रो पब्जी पनि खेल्नुहुन्छ होइन?
होइन, म त खेल्दैन, केटाहरू खेल्छ।
मैले ए
गुलसन हो सबैभन्दा खतरा खेल्ने।
गुलसन, त्यसपछि मैले प्रतीशको पनि सुनेको थिएँ एकदमै अहिले छोड।
हजुर, म त बट हो।
ए